अब चाहिँ हामी ट्याक्सीबाट ओर्लेर यहाँ रेड लाइट सागरीमा घुरिरहेका छौँ। टक्क सर र हो, त्यो रातो मान्छे हरियो भएपछि जाने। अब बोलो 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 ल, let's go बाडी।
जाडो त खासै छैन जस्तो
जाडो त खासै खासै त छैन, ठिकै ठिकै छ। हामी चिमे सहरमा छौँ अहिले। यहाँ चाहिँ रेमिटेन्स गर्नको लागि जेआरएफ छ, यता जिमनी, एसबिआई, हानपास, सबै रेमिटेन्स जति सबै छ। हो, त्यहाँ जिएमई पनि त्यहाँ छ। आउन सक्नुहुन्छ र तपाईँले मेम्बरसिप दर्ता गरेर रेमिटेन्स नेपालमा पठाउन सक्नुहुनेछ, सस्तो र सुलभ।
यो जिएम पनि
देखाइदिइसकेको जिएमई।
जिएम पनि यहाँ त सस्तो सस्तो लुगा पाइन्छ।
यहाँ चाहिँ काम गर्दा लाउने एकदम सस्तो सस्तो लुगाहरू ओछनन मानोन मानोछनन
बिहिबारे बजार जस्तै हो।
पाइन्छ। यहाँ चाहिँ यहाँ बेल्टहरू पनि रहेछ, मानोन मानोछनन। यहाँ तपाईँहरूलाई सुन यहाँबाट पनि लिन सक्नुहुन्छ। यहाँ बाइक रहेछ।
मैले देखिसकेँ तपाईँलाई, म आइहालेँ।
उता पनि सस्तो सस्तो कपडाहरू पाइन्छ, मानुनदेखि ओछनन। त्यहाँ त सामचन खुबेगनको पनि रहेछ काम गर्दा लाउने कपडाहरू।
कसरी छ होला है सोध्नु, तोलेको कसरी छ?
अब सुन चाहिँ अहिले चाहिँ नसोधौँ होला। हामी लगभग लगभग आइपुग्न लागेका छौँ। यो हादानबाट आएको बस हो।
यो हो।
आज चाहिँ हामी गुरुङहरूको लोसार लोसार लोसार। यहाँ नेपालीहरू, गुरुङनी दिदीबहिनीहरू कहाँ परिदिदीकोमा हो कि लुमा चाहिँ हो, लिटिल इन्डियामा हो?
लिटल इन्डिया भन्ने छ हौ, यो हो लिटल इन्डिया।
लिटिल इन्डिया त यो हो नि। ल अब चाहिँ हामी परि दिदीको लुम्बिनी हामी अब आइपुग्दैछौँ। फाइनल्ली हामी चाहिँ कार्यक्रम हुने हलमा आइसकेको छौँ। यस्तो रहेछ यो लिटिल इन्डियाको तेस्रो तल्लामा। यता चाहिँ हाम्रो खाँदै हुनुहुन्छ दाजुहरू, दिदीबहिनीहरू। ल खाने कार्यक्रमतिर लाग्यो है त। अब हाम्रो जितेन सर, हाम्रो बहिनी, हाम्रो एस भाइ, सेल। अनि यो चाहिँ के हो? अचार।
अब के अरे कार्यक्रममा बोलायो भने उपस्थित जनाउने मेरो समाचार छ है भन्दै हिँडेको बेला मान्छेले है।
त्यही हो, त्यति भइगयो त, ठुलो कुरो हो नि त्यति पनि। कहाँ अनि हामीलाई अब बोल्नै आउँदैन, हामी त्यसमै अब ऊ भएर लागेको भए पो।
एक्लै हुँदा जस्तो लाग्छ क्या यहाँ। अरू अगाडि निका दिएपछि त बिर्सियो के के हुन्छ।
धन्यवाद।
विशेष कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त सभापतिज्यूबाट अनुरोध गर्न चाहन्छु र औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आसन ग्रहणबाट म परिचित गर्न चाहन्छु। आसन ग्रहणको शुरुआती म प्रमुख अतिथिज्यूबाट गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा थेगु शाखाका अध्यक्ष श्री मणि गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मणि गुरुङज्यू, साथै अवधि केन्द्र सोलका रूपा गुरुङज्यू, सोलको अध्यक्षज्यू रूपा गुरुङ, सायद उहाँ आज आउनुभएको छैन। र विशेष अतिथिमा कमल थापाज्यू, थेगु शाखाका मगर सङ्घका अध्यक्ष श्री कमल थापाज्यू, सल्लाहकारज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। कमल थापा मगर। त्यसै गरी साजन थापा, अध्यक्ष मियाग नेपाली समाज, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कमल थापाज्यू, साजन थापाज्यू। त्यसै गरी धनबहादुर मगरज्यू, काङ्गान नेपाली समाजका अध्यक्ष श्री धनबहादुर मगरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विष्णु पाण्डेज्यू, सिस्टर रोड किमे मिसनका अध्यक्ष श्री विष्णु पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि अतिथि आसन ग्रहण गरिदिनु होला। हजुर, अतिथि आसन ग्रहणको क्रममा प्रकाश गिरीज्यू, आमा नेपाली समाजका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्न चाहन्छौँ। देवराज पौडेलज्यू, अध्यक्ष सुदूरपश्चिम समाज। धन्यवाद। यसै गरी हामी मौन धारण, छोटो मौन धारण गर्नेछौँ। हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति र हाम्रो कोल्यामा पनि काभ्रेपलाञ्चोक जिल्लामा दिवंगत हुनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि छोटो हामी मौन धारण गर्नेछौँ। यसको लागि समय सुरुवात गरिदिनुको लागि हाम्रो संस्थाका उपाध्यक्ष श्री प्रवेश गुरुङलाई टाइम हेरिदिनु अनुरोध गर्न चाहन्छु। म स्टार्ट गर्छु। स्टार्ट।
सकिएको छ समय। धन्यवाद। अब भने म कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नेतर्फ जान चाहन्छु।
रहेको छ र हामीले यस ल्होसार कार्यक्रम प्रत्येक वर्ष आफ्नो संस्कार संस्कृति संरक्षणको मुख्य उद्देश्य लिएर गर्दै आइरहेका छौँ र यस कार्यक्रम गर्दा हामीबाट केही गल्ती त्रुटि भएमा हामी सल्लाह सुझावको अपेक्षा राख्दछौँ। र यो तमु ल्होसार कार्यक्रम एउटा बहुउद्देश्यसहित गरिएको कार्यक्रम जस्तो लाग्छ मलाई, किनकि हामी तमु जातिहरूलाई यसले एकता, एकजुट बनाएको छ र हाम्रो संस्कार संस्कृति विभिन्न सङ्घ संस्था, विभिन्न समुदायप्रति झल्काउने अवसर दिएको छ। त्यसैले हामीलाई यो कार्यक्रमको अत्यन्तै नै महत्त्व लाग्दछ। र आज यस कार्यक्रममा मुख्य आकर्षकको रूपमा हाम्रा तमुदी शाखाका कलाकार साथीहरूको प्रस्तुति, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि कलाकारहरूको प्रस्तुति तथा धुमन गुरुङ र ब्यान्डको प्रस्तुति रहेको हुँदा हजुरहरूले भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीलाई भरपुर आशा छ। र विशेष गरेर विशेष विशेष धन्यवाद चाहिँ मैले दिनै पर्ने हुनेछ तमुदी थेगु परिवारलाई दिन चाहन्छु। मलाई लाग्छ उहाँहरू लगभग 5 वर्षपछि पुनः हामीसँग ल्होसार कार्यक्रम मनाउन आउनुभएको छ। आगामी दिनहरूमा पनि हामी बीच यसरी नै सहकार्य, साथ सहयोग निरन्तर रहिरहनेछ भन्ने म पूर्ण विश्वास राखेको छु। यति।
कार्यक्रम हलभन्दा माथि आएपछि चाहिँ यसरी छतबाट सबैतिर रमित हेर्न पाइने रहेछ। यता दाजुहरू उठाउँदैछ। यहाँ हाम्रो आशा गुरुङ पुरा रिहर्सल गर्दैछ अहिले कार्यक्रममा नाच्नको लागि। यता टिकटकको लागि व्यस्त छ, आफ्नो आफ्नो धुनमा व्यस्त छ। म चाहिँ यहाँ मेरो भ्लगमै व्यस्त छु। तल गाडीहरू त्यसरी बसिरहेका छन् रेड लाइटमा। म माथिबाट यसरी यो दृश्यहरू खिचिरहेको छु। चिसो चिसो मौसम छ। र आशाको एकछिनमा नृत्य कार्यक्रम छ तल, त्यसैले ऊ प्र्याक्टिसमा छ।
एकदमै क्षमा चाहन्छु। अब कार्यक्रम गर्दै जाँदा कमी कमजोरी हुन्छ, त्यो पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो महान चाड ल्होसार पर्वको बारेमा जे केही कुरा आज आउनुपर्ने थियो, भन्नुपर्ने थियो, अघि नै हाम्रा संरक्षक गोपाल गुरुङज्यू, त्यसै गरी हाम्रो उपाध्यक्षज्यू लगायत थेगु शाखाका वरिष्ठ सल्लाहकार गुलाब गुरुङज्यू, त्यसै गरी अध्यक्ष नानी गुरुङ दाजुले प्रष्ट पारिसक्नु भइसकेको छ। र मेरो तर्फबाट म धेरै कुरा नराखिकन म के मात्र भन्न चाहन्छु भने, गुरुङहरू सन् 1948देखि विदेशमा खाने र नेपालभित्रै पनि आफ्नो भविष्य सुन्दर बनाउनको लागि एउटा क्षेत्रबाट अर्को ठाउँ व्यवसाय गर्दै गर्दा र विदेशमा गएर काम गर्दै गर्दा विशेष मेन कारण चाहिँ विदेश गएको कारणले चाहिँ गुरुङहरूको भाषा, संस्कार, संस्कृति बिस्तारै लोप हुँदै गएको छ। त्यो भाषा, संस्कार, संस्कृतिलाई आज यसरी त्यो भाषा, संस्कार, संस्कृति, चाडपर्वको अस्तित्व जोगाउने र त्यसलाई जीवन्त दिने नयाँ आयामहरू स्वरूप हामीले कार्यक्रम गरेका छौँ र हामीलाई एकदमै गर्व लाग्छ, खुसी लागेको छ। यहाँहरू हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो र धेरै कुरा नराखिकन आजको अवसरमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको पावन अवसरमा यो दिव्य वर्ग नेप्ली लो बुद्ध वर्गको विदाई र सर्गे वर्गको स्वागतको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै र यहाँ कोरियामा बस्दै गर्दा, काम गर्दै गर्दा यहाँहरूको बसाइ सरल र सहज रहोस्, यहाँहरूलाई कुनै रोग व्याधिको चोटपटक नलागोस्। यहाँ कोरियामा जति काम गर्छौँ हामी, काम गरेर सफल रूपमा सकुशल नेपाल फर्किन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन हाम्रो निमन्त्रण र हाम्रो संस्थागत निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आफ्नो नेतृत्वमा
नाना, सेवा गरे है नाना, सेवा।
70 जना बाबुआमाहरूलाई यहाँसम्म लिएर आउनुहुने थेगु तमखु दक्षिण कोरिया थेगु शाखाका अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र आजको कार्यक्रम सफल बनाउन अहोरात्र खटेर साथ दिनुहुने हाम्रो धर्म संस्था तमु दक्षिण कोरिया थेगु प्रसाद शाखाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र आदरणीय अग्रज दाइ बहिनीहरू लगायत प्यारा भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकेको घोषणा गर्न चाहन्छु। र यो लगत्तै हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। सांस्कृतिक कार्यक्रमको लागि हाम्रो संस्थाका वर्तमान उपाध्यक्ष एकदमै असल र कुशल व्यक्तित्व हाम्रो सन्तोष गुरुङ आउँदै हुनुहुन्छ र सँगसँगै सम्पूर्णलाई यहाँ अब खानाको पनि सुरु हुँदैछ। सबैजनाले खाना खाँदै सेलो घन्किनेछ, यहाँ पश्चिमका गौडा घन्किनेछ होइन, बिचबिचमा नाचहरू आउनेछ। यहाँहरूले एकदमै रमाइलो गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार सबैलाई। हजुर, धन्यवाद छ हाम्रो कलाकार बहिनी आशा गुरुङलाई। कति छ्याब जोबन मलाई कति छ्याब।
डान्स गर्न नजाने? डान्स गर्नु नजाने? सोनम, नजाने?
कहाँ नाच्छ नाचिरहेको त नि। मेरो झोला यहाँ छ अनि अहिले लानुपर्छ। मलाई चाहिँ यहाँ बुढीले नै अरूसँग नाच्नु जानु भन्दैछ यार। भ्लगहरू हाल्छु क्या कहिलेकाहीँ, भ्लगहरू कहिलेकाहीँ हाल्छु क्या, त्यही भएर आज हालिदिउँ यहाँको भनेर।
पठाउँ त नि हामीलाई, यसो हामी यसो फलो गरौँ।
बुढी बोलाउ त।
आमा हो, कहाँ
विकास राई बाबा भनेर।
एकजना केटीले दिपाश्री चिन्दैन रे।
दिपाश्री चिन्दैन रे?
त्यसलाई चिनाइदियो रे। के अरे?
विकास राई बाबा।
BIKSH।
SH AAKASH। भएन हौ, KASH BIKASH Rai.
स्पेसै छैन।
स्पेस छ, स्पेस छ।
राई।
राई बाबा। तलतिरै होला।
बाबा।
तलतिरै होला, तलतिरै होला।
हेर्ने कथा पो आउँछ।
ल ल, बधाई छ।
डन।
केटाहरू यतै बस है अब। त्यो हटाएर बस भएन केटा, हटाएर।
खाऊ ल, म नखाने।
सोनम, सोनम, खाना मिठो छ? मिठो छ नि होइन?
यस पछाडि हामी फेरि लाइभमा पनि छौँ एकछिन, होइन?
छिटो गर्नु पर्यो 7 बज्न लाग्यो।
काल लाइभमा भयो हुन्छ।
अब त जानुपर्ने हो।
जानु पर्यो घर, भोलि काम छ। तर शनिबार बेलुका गर्नुपर्ने यही प्रोग्राम।
हाम्रो ह्यान्डसम।
सकिएको छैन, तर प्रोग्राम चाहिँ शनिबार गर्नुपर्छ होइन?